जेठको 9 गते यानि यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले महानायकको धमाकेदार फिल्मले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा विशेष गरी आजको दिनमा धमाका हुने सम्भावना देखिएको छ। किन भन्दा यति बेला महानायक नेपाल भ्रमणका लागि निस्किसकेका छन्। बिर्तामोडमा धमाका मचाएर होइन यति बेला उनी चाहिँ कहाँ छन् भन्दा नेपालगञ्जमा पनि धमाका मचाउने सम्भावना देखिएको छ। त्यसै गरी अब पश्चिमतिर पनि आएर आगो आँधी तुफान धमाका पटाका मचाउने सम्भावना देखिएको छ। विशेष गरी आजको दिनमा महानायकले कस्तो धमाका गर्लान्, नेपालभरिकै मल्टिप्लेक्सहरूमा कतिको बवाल भइरहेको छ त एडभान्स बुकिङ, तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। महानायकका लागि चलचित्र नरसिंह अवतार एकदमै महत्त्वपूर्ण छ। किन भन्दा महानायकको 8 वर्षपछि बवाल कमब्याक भइरहेको छ। तर चलचित्रले बक्स अफिसमा सोचे जति कमाइ चाहिँ अलिकति गर्न सकेको देख्न सकिएन। त्यसैले महानायकले चलचित्रको प्रचार प्रसारका लागि होइन यति बेला चाहिँ भ्रमणमा निस्किसकेका छन्। विशेष गरी नरसिंहको टिम होइन बिर्तामोड दमकतिर धमाका मचाइसकेपछि यति बेला उनीहरू चाहिँ नेपालगञ्जमा रहेका छन्। नेपालगञ्जमा आजको दिनमा धमाका हुँदैछ र नेपालभरि नै आज आगो बल्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। आज बुधबार हो होइन, अब डिल्डे हुन्छ, त्यसै गरी टिकट पनि सस्तो हुन्छ। आजको दिनमा पक्कै पनि धमाका हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। कस्तो भइरहेको छ त नेपालभरिकै मल्टिप्लेक्सहरूमा कतिको आगो बलिरहेको छ, तपाईहरुलाई मैले भिडियो देखाउन गइरहेको छु। ओके, मैले खल्ती एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् बिएसआरमा हेर्नुहोस् त, ल हेर्नुहोस् हल्का फुल्का बुकिङ देखिएको छ है बिएसआरमा, विशेष गरी दिउँसोको होइन, बिहानको चाहिँ छैन होइन, विशेष गरी अब दिउँसोको मात्रै छ। अघि भर्खर मैले 11 बजे लिएको हो यो स्क्रिनसट। ल हेर्नुहोस्, ल हेर्नु त दाङ घोराईतिर कस्तो छ हेर्नु त, अलिअलि अलिअलि देखेको छ। एकदम दमदार बुकिङ त छैन है। अब महानायकको फिल्ममा चाहिँ प्रायः जसो एडभान्स बुकिङ भन्दा पनि on the spot ticket selling बवाल हुन्छ, तपाईँलाई थाहा छ होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था है। दमकतिर ल हेर्नुहोस्, दमकतिर, काउसतीतिर बवाल रहेछ है। पोखरा मिड टाउनमा हेर्नु त बब्बाले रहेछ त यार। आम्मामा, ल हेर्नुहोस्, ल हेर्नुहोस् यता त रातो रातो देखियो त हो। ल हेर्नुहोस् त रञ्जना सिनेप्लेक्समा नि अलिअलि रातो रातो देखियो है। सिडिसीमा हेर्नु त, बिग मुभिजमा हेर्नु त बब्बाले रहेछ है। ल हेर्नु, जस आज चाहिँ अलिकति राम्रो देखिएको छ है बुकिङ, हिजोको भन्दा पनि आज धेरै राम्रो देखिएको छ। ल हेर्नुहोस् फ्रेन्ड सिनेमामा हेर्नु त, ल हेर्नुहोस् फ्रेन्ड सिनेमा धरानमा, आइएनआई मिलन चोक, ल हेर्नुहोस् यस्तो छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस् लबिङ मलतिर हेर्नु त, लबिङ मल केएफएक्समा हल्का फुल्का देखिएको छ है। हेर्नुहोस् त तपाईँहरूले देख्न सक्नुहुन्छ। स्क्वायरमा हेर्नुहोस्, सिटी स्क्वायरमा पनि अलिअलि 4-5 वटा देखियो है। भक्तपुरमा हेर्नुहोस् त, भक्तपुरमा ओ my God, Bhaktapur केएफएक्समा बबाल नै रहेछ है, आगो बालेको रहेछ। ल हेर्नुहोस्, यो हो नि त धमाका भनेको। आज चाहिँ केही राम्रो छ है। ल हेर्नुहोस् बुकिङ न्यू बानेश्वरमा हेर्नुहोस्, नेपालगञ्जमा त आज धमाकै हुनुपर्ने हो है। सो भयङ्कर बढेको रहेछ किनकि महानायकहरू त्यतै छन्। ल हेर्नुहोस् भाटभटेनी बुटोल, ल हेर्नुहोस् हल्का फुल्का देखियो। वीरगञ्जमा कस्तो छ हेर्नुहोस् है, वीरगञ्जमा छैन है। नारायणघाटमा हेर्नु त, नारायणघाट केएफएक्समा हल्का फुल्का देखियो है। महानायकको क्रेज चाहिँ छ के जे होस्। ट्रेडमल पोखरा, ल हेर्नुहोस् आमामामा के हो, ट्रेडमल पोखरामा नि बवाल भएछ त हो, हेट आगो बालेछ त। ल हेर्नुहोस् महानायकको जेस क्रेज बढ्दैछ के। ल हेर्नुहोस् त आमामामा वान सिनेमाजमा ओ my God, ल हेर्नुहोस् महानायकको क्रेज। ल हेर्नुहोस् है, ल हेर्नुहोस् बुकिङ हेर्नुहोस्, बुकिङ पनि जबरजस्त हुँदै आइरहेको छ है। यो राम्रो कुरा हो होइन। यस बुकिङ पनि जबरजस्त, on the spot ticket selling पनि बबाल भयो भने त महानायकले फाडिहाल्यो नि होइन, बबाल हुँदैछ बबाल।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, बवाल नै हुने सङ्केत देखियो है। अब चाहिँ बवाल हुनबाट कसैले पनि रोक्न सक्दैन के। ल हेर्नुहोस्, ल हेर्नुहोस्, जस राम्रो छ हैन, अझै राम्रो होस्, नरसिंह अवतार सुपरहिट होस् हैन, ब्लकबस्टर होस्, जे भए पनि हाम्रो महानायक हुन् हैन। ल हेर्नुहोस् त, आमामामा, ल हेर्नुहोस्, देख्नुहोस् नि तपाईँले हैन, बुकिङ रातो रातो देखिँदैछ है, रातो रातो देखिँदैछ। ल हेर्नुहोस्, एसटिएस सिनेमामा पनि रातो रातो देखिएको छ। ल हेर्नुहोस्, धनगढीमा हैन बवाल नै छ, बवाल नै छ। इटहरीतिर पनि बवालै छ। ल हेर्नुहोस्, इटहरीतिर इलाइट सिनेमामा बवाल छ। बनेपा हेर्नुहोस्, बनेपा पनि अलिअलि देखियो है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। भक्तपुर यता चाहिँ देखिएन है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, बिस्तारै पिकअप लिँदै गइरहेको देखिएको छ। यति बेला महानायक होइन अब ठाउँ ठाउँमा घुमिरहेका छन्, त्यो घुमेको फल चाहिँ अब देखिन थालेको छ है। जस महानायकले धमाका मचाउँछन्, ढिलो चाँडो चलचित्रले आगो बाल्छ जस्तो लाग्छ मलाई। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 1 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा पनि 10-15 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। जस चलचित्र सफल होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन। अब गरेका हरेक कामहरू सफल हुन्छन् भन्ने छैन होइन, आफूले सोचेका सबै कुराहरू राम्रा हुन्छन् भन्ने छैन। मलाई मन पर्ने कुरा तपाईलाई मन नपरेको हुनसक्छ र तपाईलाई मन परेको कुरा मलाई मन नपरेको हुनसक्छ। त्यो हाम्रो आफआफ्नो हेराइ अथवा आफआफ्नो दृष्टिकोणमा फरक पर्छ। तर महानायक राजेश हमाल सधैँभरि महानायक नै हुनेछन्, चाहे उनको एउटा फिल्म फ्लप खाओस् चाहे हिट होस् होइन, उनको फिल्मले पक्का पनि धमाका मचाउँछ, त्यो त मेरो मनले भन्छ। तर पनि अब धमाका भनेको त अब म एउटाले गरेर भएन, दर्शकले नै हेरेर साथ र सपोर्ट दिनु पर्यो। र विशेष गरी महानायकका फ्यानहरू सबै नेपालमा पनि छैनन् होइन, देश विदेशमा पनि त्यत्तिकै छन्। त्यसैले पनि नेपालमा यदि यो चलचित्र सफल हुन सकेन भने पनि पक्का पनि है यो चलचित्रले विदेशमा आगो बाल्नेछ, आँधी तुफान लिएर आउनेछ भन्न चाहिँ सकिन्छ होइन। महानायकको फिल्म राम्रो होस्, सफल होस्, आगो बालोस् होइन, चलचित्रले एकदमै धमाका मचाओस्, यही छ मेरो तर्फबाट शुभकामना। तपाईँहरूले चाहिँ विशेष गरी महानायकको फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्नुभयो भने तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरू पनि महानायकको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर महानायक भनेर लेख्न नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।